नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी एकदमै बिल्कुलै गाउँले पारामा खसीको मासु कसौडी, यो कसौडीमा पकाउन गइरहेको छौँ। यो कसौडीमा आगोमा पकाएको खसीको मासु त एकदमै मिठो अनि एकदमै टेस्टी हुन्छ। अनि हजुरहरूले कसरी खानुभएको छ, यो को कोले खानुभएको छ, कसरी भन्दा पनि को कोले खानुभएको छ, यस्तो खालको कालो भाँडा यसरी पकाएर को कोले खानुभएको छ, यो चाहिँ मलाई एकदमै मेरो एकदमै फेभरेट हो, मलाई एकदमै मिठो लाग्छ। मेरो हजुरमुवाले अझ विशेष गरेर मेरो हजुरमुवाले पकाउनु भएको खसीको मासु चाहिँ एकदमै मिठो लाग्छ। यो चाहिँ मेरो धेरै पहिलाको भिडियो थियो, अब यो त सम्झना मात्रै हुन्छ यो भिडियो त, तर पनि सम्झनाको लागि यो भिडियो मैले राखेको छु। एकदमै खुसी लागिरहेको थियो मलाई यो भिडियो समय एडिट गर्दा पनि। अब चाहिँ मलाई यहाँ मेरो हजुरमुवाले कसौडीमा खरानी लाउनुपर्छ सानो भनेर सिकाउँदै हुनुहुन्थ्यो। पहिला यसरी यसरी गर भन्नुभएको थियो कि मेरो आमा मेरो हात कति कालो भयो भनेको, केही पनि हुँदैन लगाऊ लगाऊ भन्दै होइसिन्थ्यो। कसौडीमा यसरी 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 घुमाई घुमाई गर्नुपर्छ भनेर हजुरमुवाले मलाई यो देखाएर फर्स्टमा सिकाउनु भएको थियो। अनि फेरि मैले पखालेर फेरि सेकेन्ड टाइम मैले गरेको भयो है। यसरी खरानीमा के भन्छ, माटोबाट केबाट बनेको खरानी ऊ कालो भयो भनेर देखाउँदै थिएँ मैले आमालाई। आमालाई भिडियो बनाइदिनु भनेको थिएँ मैले। अनि आमाले ऊ यो कालो कालो खरानीलाई पानीमा छोपेर अनि गर्नुपर्छ भन्नुभएको थियो। अनि त्यसलाई सुक्न दिनुपर्छ। अनि हामीले यसरी आगो फुकेर अनि अब आगोमा अब यो भाँडोलाई तताउँछौँ। एकदम साह्रो गरेर तात्नुपर्ने रहेछ, पुत्ताउने गरी तात्नुपर्ने रहेछ। अनि हामीले उता कचौरामा शुद्ध तोरीको तेल पनि राखेको छौँ। खसीको मासुलाई पकाउनलाई चाहिँ एकदमै शुद्ध तोरीको तेल भयो भने चाहिँ एकदम मिठो अनि एकदमै टेस्टी हुने रहेछ। अनि मलाई यो खसीको मासु त मेरो हजुरमुवाले पकाएकै मनपर्छ के। अनि मेरो हजुरमुवा पहिला उता हुनुहुन्थ्यो अनि एकदम मिठो बनाउनुहुन्थ्यो। कहिलेकाहीँ कहिलेकाहीँ जाँदा याद हुन्छ नि त, अनि गर्दाखेरि मिठो गराउनुहुन्थ्यो। अब यो धेरै पहिलाको भिडियो, झन्डै 8-9 महिना 10 महिना अगाडिकै भिडियो हो यो मेरो, पहिला नै खिचेर राखेको थियो मेरो मोबाइलमा त्यो भिडियो हो। अब मेरो हजुरमुवाले तेल राखेर तेल पनि तताउन स्टार्ट गरिस्यो। उता उता पारी पारी हेर्छ न कस्तो कस्तो भाँडाहरू, एकदमै डिजाइनको भाँडाहरू छ, कालो कालो भाँडाहरू, सागको यत्रो ठुलो ठुलो पत्ता भएको छ। अब त ओहो सम्झिँदा पनि यति धेरै मिस गरिरहेको छौँ कि त्यो चिजहरू होइन। कहिलेकाहीँ कहिलेकाहीँ जान पाउँथ्यो, अब त्यसरी त्यसरी जान पनि पाउँदैन, अब कोही पनि छैन होइन। अब यही काठमाडौँमा जे पाउँछ त्यही खाऊ, खाए खाऊ नखाए नखाऊ भन्ने टाइपले बस्नुपर्ने हुन्छ होइन। बाहिरको लोकल अर्ग्यानिक चिजहरू खान पायो भने त ओहो कस्तो मिठो पनि हुन्छ, रमाइलो पनि हुन्छ। अब त यी त सम्झनामा मात्रै हो, सम्झना बिर्सना सललल हो। अब त अब के गर्नु होइन, यस्तै हो, सबैजनाको त्यो हुँदैन नि त बाँकीमा गाउँमा जानु उ गर्नु होइन। अनि त्यही हो, ठिकै छ। कुनै दिन हाम्रा पनि दिन आउँछन्, हाम्रा पनि मुन्छे गाउँमा भयो भने हामी पनि जाने दिन आउँछन्। कसले भन्थ्यो नि हाम्रो पनि दिन आउँछन् भने जस्तै त्यस्तै भएको छ। यहाँ तेल एकदमै तातिसकेपछि मेरो हजुरमुवाले यसमा के भन्छ यो प्याज काटेर राख्नु भएछ। यसलाई रातो रातो हुने गरी फ्राई गर्नुपर्छ। सानो सिकिराख, भोलि पर्सि म भगवान्को प्यारो भएर जाँदाखेरि पनि मेरो सानोले मेरो हजुरमुवाले यसरी खसीको मासु पकाउनुहुन्छ भनेर यस्तो आगोहरू अभाइलेबल नभए पनि ग्यासमै पनि यसरी कसौडीमा पकाएर खानुपर्छ है मेरो सानो भन्दै मेरो हजुरमुवाले मलाई सिकाउँदै हुनुहुन्छ। म हस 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 भनिरहेको छु। अनि मैले सोधेको, हजुरमुवा त्यो तेलको प्लास्टिक चाहिँ त्यहाँ किन राखेको भन्दा, सानो यो आगो फुक्नलाई काम लाग्छ नि भन्दै हुनुहुन्थ्यो मेरो हजुरमुवाले। मेरो हजुरमुवाले के के चिजहरू के आगो फुक्नको लागि पनि त्यो प्लास्टिकहरू नफ्यालिकन, अनि मकैको त्यो भित्रको त्यो मकैको खाइसकेपछिको त्यो मकैको भित्रकोलाई के भन्छ त्यो, यो के पो भन्छ हौ मलाई आएन, भगवान् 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 भगवान्, मकैको भित्रको त्यो आएन मलाई, हो त्यो पनि आगो फुक्नलाई राख्नुहुन्छ। अनि यहाँ त्यो अब प्याज ब्राउन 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 हुन लाग्यो। अब यसमा खसीको मासु हामीले हालिसकेपछि अब हामीले यसमा खसीको मासु हाल्छौँ फाइनली। आमामा थोरै मोरै भए पो खसीको मासु त कति खायो कति खायो नि त्यहाँ बसुन्जेल त। अनि अब हामी यो सबै खसीको मासु राख्छौँ। म जाँदाखेरि भर्खर जाडो स्टार्ट भएको थियो, जाडो महिनाको भिडियो हो यो। अब त गर्मी सिद्धिएर फेरि पनि जाडो आउनु पनि बेला आउनु लागिसक्यो अब त। अनि झन्डै 8-9 महिनै भइसक्यो कि। अनि हामीले खसीको मासु मजासँग राख्छौँ कसौडीमा। अनि यसपछि अब यसलाई चारैतिर उल्टाइ पल्टाइ पडाक पुडुक गरेर पकाउँछौँ पकाउँछौँ पकाउँछौँ। यो मासुलाई पुरै ब्राउन ब्राउन हुने टाइपले एकदमै क्रिस्पी, क्रिस्पी त होइन, ठिक्कैको हुने टाइपले, फेरि धेरै क्रिस्पी भयो भने खान पनि सक्दैन। कसौडीमा पकाएको मासु धेरै क्रिस्पी मिठो पनि हुन्न। म बोल्दा बोल्दै के बोलीछु, बट एकदम मिठो हुन्छ। अब हामी यसलाई बिस्तारै बिस्तारै चलाउँदै छोप्दै चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरेर पकाउँछौँ। तल आगोलाई पनि भित्रभित्र घुसाउँदै जान्छौँ। आगो पनि बल्छ, आगोको तातो हुनु पर्यो अनि पकाउनु पर्यो। यसलाई मजासँग चलाउँदै उल्टाइ पल्टाइ गरी गरी पकाउनुपर्छ, मिठो हुन्छ। अनि आगोमा जाडो महिनाको टाइममा आगोमा बसेर अनि त्यसपछि पकाउनुको मजा पनि बेग्लै हुन्छ। तर एउटा चिज चाहिँ मैले के नोटिस गरेँ भने आगोमा बस्दा चाहिँ धेरै खुट्टाहरूमा तातो तातो हुने, चिलाउने होइन, अनि त्यसपछि कस्तो कस्तो अर्कै अर्कै हुने, अनि लगाएको लुगा पनि सबै आगै आगै स्मेल आउने के, भित्र जाँदा पनि बाहिर जाँदा पनि त्यस्तो चाहिँ हुने रहेछ है। अनि तर कोही बात नै। अब हाम्रो एकचोटि मासु पाकिसक्यो, पाकिसक्यो भन्दा पनि एकचोटिलाई छोपेको अनि त्यो चलाउनुपर्छ भनेर प्लेट निकालेर चलाउनु स्टार्ट गरेको छौँ। चलाएको त मैले चलाएको क्यारे हो कि खै कसले बिर्सियो मैले, हात पनि देखिनँ खस्काउनु। आया भिडियो एडिट गर्ने बेला पहिल्यै म्युट गरेको थिएँ मैले, बोलेको अलिअलि, त्यही भएर थाहा पाइनँ, खोलेर नि हेरिनँ, मै होला कि को होइसिन्छ। अब पाक्दैछ पाक्दैछ, बिस्तारै बिस्तारै पाक्दैछ। कति साथीहरूलाई अनुभव छ होला नि यसरी पकाएर खाएको है, कति मिठो हुन्छ। यसरी पकाएर खाने साथीहरूले चाहिँ विशेष रूपमा कमेन्ट गर्नु होला, हामी पनि यसरी पकाएर खान्छौँ कति मिठो हुन्छ भनेर। हाम्रो ग्यासमा पकाएको जस्तो, प्रेसरमा सुवाई पारे जस्तो, कराईमा भुटे जस्तो त हुँदैन, यो त बिल्कुलै मिठो टेस्ट। यसरी कसौडीमा पकाएर खानालाई त भाग्यमा लेखे आउनुपर्छ, सानातिना चोटले खान पनि पाइँदैन यो चिज, एकदमै भाग्यमा लेखेरै आएको अनि हुनुपर्छ यो कसौडीमा पकाएको खानालाई। अझ आगोमा त्यही माथि यस्तो कालो खालको भाँडो त्यहाँ नजिकै साइडमा बसेर अनि के भन्छ दिदी भिनाजु जस्तो भएर बसेर अनि यसरी सिलौटामा ठ्याङ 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 पारेर अदुवा र लसुन कुटेर लस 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 पिनेर खान त ओहो भाग्य हुनुपर्छ। यहाँ हामी जस्तो के भन्छ 5 वर्षमा 10 वर्षमा एकचोटि देखेर देखेर खाएकोले हुन्छ, सधैँभरि खाने कति हेल्दी हुनुहुन्छ होला। ओहो ओहो ओहो, सम्झिने पानी छम्किने हामीलाई त, त्यही पनि मैले भेटी खानु, बडो टेस्टी बडो मिठो। के गर्नु, जाने हो अब त उतै बस्न जाने हो, जाने हो, छिटो लैजाऊ है सानो, आएन मलाई। यसरी नै पिस्ने हो। तर मेरो सानोले त मलाई नराख्ने रे यसरी पिस्ने गरी। मेरो सानोले सक्दिनँ, म राख्दिनँ यसरी भन्दै हुनुहुन्छ। म त बस्ने हो बस्ने हो भन्दैछु। यसरी सिलौटामा लस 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 मसला पिनेर अन्त मैले पनि अहिले छ नि, मैले पनि यहाँ मिक्सीलाई अलिकति अभोइड गरिरहेको छु कि अहिलेको टाइममा। मलाई पनि सिलौटामा पिनेको हुन्छ नि अदुवा लसुनको पेस्ट हामीले मिक्सीमा पिनेर कचौरामा हामीले बट्टाहरूमा प्याक गरेर, अब हामी यसो सरी सरी पहिला यो कम्प्लिट गर्छु र अनि यसरी अदुवा लसुन जिरा पिनेर अनि हामीले यो मासुमा हालिसके पछाडि यसको टेस्ट पनि मिठो आउँछ। मसला राखेपछि अब हामीलाई मजाले चलाउँछौँ कि भित्रै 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 मसला जाने गरी चलाउँछौँ। यसरी चर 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 भित्रै मसला जाने चलाउनु पर्छ। अनि मसला जाने चलाएपछि यो सिलौटामा पिनेको मसलाको टेस्ट फेरि ओहो कति मिठो, हर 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 बास्ना आउँछ, कति मिठो हुने। अनि यसलाई चारैतिर अल्टाइ पल्टाइ अल्टाइ पल्टाइ गरेर चलाउनु पर्छ। अलि जाँगर भएको मान्छेले पकाउनु पर्छ। यो मासु पकाउँदाखेरि टाइम लाग्छ। यो फटाफट अल्छी एकैछिन पकाइ ला आगोले पोलो हा भनेर दौडिने मान्छे काम छैन। अनि मलाई मेरो हजुरबाले भन्नुभएको थियो, ए साने आज यो भिडियो खिच्छु भनेर धन्न एकैछिन यहाँ बसी यो मासु पाकुन्जेरी, होइन यो कहाँ पुगिसक्थेँ यति बेरसम्म, एकै ठाउँ बस्ने मान्छे हो भन्दै मेरो हजुरबाले मलाई भन्दै भइसिन्थ्यो। बट म चाहिँ बसेँ एकछिन छिनमा कता कता पुगेर पनि कति भयो भन्दै पनि आउँथेँ। भगवान् क्यामेरा चाहिँ यो मोबाइल छोडिदिएर जाऊ म आफै खिचिदिन्छु भनी भन्दै भइसिन्थ्यो है। कति कति ठाउँमा त मेरो हजुरबाले पनि खिचिसकेको यहाँ भिडियो। अनि अब हामीले यसलाई चलाइसकेपछि फेरि हामीले यसलाई छोपिदिन्छौँ। अब चलाइ चलाइ भित्रभित्रसम्म चलाएपछि यसलाई छोपेरै पकाउनुपर्छ कसौडीमा। अनि अब हामी यसलाई फेरि पनि छोपिदिन्छौँ। र फाइनली अब यो पाक्न पाक्न लागेको चाहिँ यति यो टाइममा चाहिँ साह्रै हरर बास्ना आएको थियो। यसमा मैले एक दुई चोटा निकालेर खाइ पनि सकेको थिएँ। फेरि नुन टेस्ट गर्छु भनेर एक दुई पिस निकालेर खाएको थिएँ कि, अन्त पहिला एक दुई पिस निकालेर खाइ पाकिसक्यो होला भनेर। अनि मसला लागिरहेनछ कि मम्मीले। अनि त्यो चाहिँ हजुरबुवाले मसलै हालेको छैन लाठी अनि किन खाएको रे, त्यही त त्यही भएर सेतो देखेको भने। फेरि यति फेरि दिनु लाग्नु भएको छ। फेरि यो त थर्ड टाइम हो कि अरे खान लाग्यो मैले।
अनि म चाख्ने भने चाखी चाखी यसले सक्ने भयो, अब आज यसले भात खाँदिनँ, चाखी चाखी सक्ने भयो भन्दै होइसिन्थ्यो। अनि अब यहाँ नुन पुगेन भने मैले चाखिसकेपछि मम्मी नुन पुगेन छ क्यारे भने, अनि तल मम्मीले पकाउँदै हुनुहुन्थ्यो। अनि मैले तल मम्मीलाई मम्मी त नुन पुगेन छ क्यारे भनेर भने। अनि त्यसपछि मम्मीले हो र भन्नु थप्नुभयो। अनि हजुरमुवाले भन्दै हुनुहुन्थ्यो कि, अनि हजुरमुवाले चाहिँ के भन्छ तल मम्मीलाई सानी सानी भनिदिन्छ, ओए सानी हेर यसको भर नपर्ने फेरि यसले खान नहुने अरे नुन हाल्न पठाउली नि भन्दै होइसिन्थ्यो। अनि भर पनि थियो। ठ्याक्कै त्यही बेलामा चाहिँ मेरो मम्मीले भिडियो कल गरेर यता पनि राख्नु भएको थियो फेरि। अन्त तलको मम्मीलाई त सानी मम्मी भनेर भन्छौँ नि त हामीले, ए सानी विचार गर है मेरो सानोले त नुन थप्दिन पठाउला, अनि तितो र तितो भएर अहिले फेरि हेर्नु त दिजु यो नानुलाई केही नसिकाएर भनेर मलाई अहिले कराउने होइन नि भन्दै मम्मीले चाहिँ भिडियो कलमा भन्दै होइसिन्थ्यो त हाम्रो तल सानी मम्मीलाई। अनि त्यसपछि यहाँ चाहिँ मम्मीले अब आगो ठुलो हुन लाग्यो सानी, अब यो अनि मलाई के भन्नुभयो यहाँ अब यो खान्छु खान्छु भन्यो मासु, अनि दुई चोटा छोडेर कता हिँड्यो भने। अनि मेरो हजुरआमाले के भनिदिन्छ थाहा, नुन के भन्छ बेसार नराख्दै पनि एकचोटि चाखे सानोले, अब यो मसला राखे पनि एकचोटि चाखे सानोले, पछि फेरि नुन गरेर एकचोटि चाखे सानोले, अब टमाटर राख्न चाहिँ टमाटर राखेपछि फेरि एकचोटि चाख्छ सानोले। अनि सानोले भात खाने बेलामा त चाख्दा चाख्दा सानोको पेट भरिन्छ भने कहाँबाट खान्छ भन्दै होइसिन्थ्यो होइन। अन्त मलाई त एकदम रमाइलो लाग्यो, एकदमै खुसी, एकदमै ह्याप्पी है, ह्याप्पी ह्याप्पी मुड के, एकदमै ह्याप्पी ह्याप्पी मुड। फाइनली यो मासु पनि पाक्नु लाग्यो। यो के भन्छ अझ मेरो सानो मम्मीकै भाषामा भन्छु भौगुटो, के भन्छ भड्डु भड्डु भड्डुमा मासु पाक्क सानै आइज भन्दै हुनुहुन्थ्यो मलाई, भड्डुको मासु पाक्यो भन्दै हुनुहुन्थ्यो। भड्डु भन्दा रहेछ भड्डु, कसौडी भन्दा नि भड्डु, भड्डु रे भड्डु। अन्त साथीहरू हजुरहरूले मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भन्नुहोला है, मेरो भिडियो कस्तो लाग्छ, मैले बिल्कुलै अर्ग्यानिक भिडियो ल्याएको छु, कस्तो लाग्छ भन्नुहोला। अन्त हजुरहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला। अनि त्यसपछि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्ट अनि सब्सक्राइब गरेर मलाई अगाडि बढ्ने मौका दिनुहोला, खुसी दिनुहोला। हजुरहरू पनि सुखी मस्त व्यस्त रहनुहोला है। अनि म यस्तै यस्तै भिडियोहरू सकेसम्म ल्याउने कोसिस गर्छु। अब त मेरो गाउँको अर्ग्यानिक भिडियो त दुई तिनवटा मात्रै बाँकी छ, झन्डै झन्डै गाउँको अर्ग्यानिक भिडियोहरू सकियो। यो 8 महिना 9 महिना अगाडिका भिडियोहरू थियो मेरो मोबाइलमा, त्यही भिडियोलाई चाहिँ मैले एडिट गरेर राखेको छु। माथितिर चरा पनि छ कि एउटा अर्को चराले आफ्नो साथीलाई खोज्दै थियो, त्यो पनि मैले खिचेको। अनि यस्तो भयो यहाँ मासु। अब फाइनली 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 मासु पाक्नु लागिसक्यो। यति बेरसम्म मेरो भिडियो हेर्नुभयो साथीहरू, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि हजुरहरूको पुनम अलिक इनोसेन्ट छ, सबैजनालाई धेरै माया गरिदिनु होला, सपोर्ट गर्नुहोला, अगाडि बढ्ने मौका दिनुहोला भन्दै आजको भिडियो।